हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय।
रक्षा गर भगवती काली। तपाई अहिले जय होस् टेलिभिजन हेर्नु भएको छ। नयाँ कार्यक्रमको प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सबैमा रक्षा गर भगवती काली अनि बाह्र मस्तक कुलदेवता भन्न चाहन्छु। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। जब यो विषयवस्तु रहेको छ, बाबा आमाको तिथि थाहा छैन, अब कुन तिथिमा श्राद्ध गर्ने, यो विषयमा कुराकानी गर्छु। त्योभन्दा पहिला एउटा कुराको महत्त्वपूर्ण कुराको विशेष जानकारी। 2081 साल यानि कि असार महिनाको 26 गतेबाट भगवती कालीको कथा प्रवचन असार महिनाको 31 गतेसम्म जनविशाल कार्यक्रम रहनेछ। यो कार्यक्रममा आजैबाट तपाईँले नाम टिपाउनु होला जसको कलश यात्राको लागि हैन। त्यहाँबाट गएर विभिन्न समस्याको समाधान, काम्ने छोप्ने रोगको उपचार, विशेष जडीबुटीबाट चाहिँ जय होस् जडीबुटीबाट सम्पूर्ण नसा च्यापिएका, हड्डी खिएका, प्रेसर सुगर जस्ता रोगको पनि विशेष उपचार हुनेछ। र जसले कलश यात्राको लागि नाम टिपाउनुहुन्छ उहाँलाई विशेष उपहार पनि रहनेछ। आजै बगेको स्क्रिनको नम्बरमा 9844212435मा कल गर्नुहोस् र जो कलश यात्रामा सवारी हुनुहुन्छ उहाँको लागि विशेष उपहारको पुरस्कार व्यवस्था गरेका छौँ। त्यो पुरस्कारको लागि आजै नाम बुकिङ गर्नुहोस्। केही समयपछि त नाम बुकिङ गर्नको लागि सिट प्याक रहनेछ, अहिलेको लागि सीमित छ, कल गर्नुहोला। लागि विषयवस्तुमा श्रद्धालु भक्तजन, बाबाको तिथि थाहा छैन, कुन तिथि समातेर श्राद्ध गर्ने त? कतिले भन्नुहुन्छ बाबाको तिथि थाहा छैन, हैन, आमाको तिथि थाहा छैन, केही थाहा छैन, कुन तिथिमा गर्ने। तर त्यो श्राद्ध नगर्नाले घरमा चाहिँ दुःख, कष्ट, पीडा, अवरोध र बाधा परिरहेका हुन्छन्। तर हामी तिथि थाहा नपाएर रणभुलमा परेका हुन्छौँ। जब घरमा उठीवास भइसक्छ, कार्यमा बिचमा अवरोध र बाधा विफल भइसक्छ श्रद्धालु भक्तजन, तर तिथिमा हामी श्राद्ध गर्दैनौँ। यदि तपाईँलाई तिथि थाहा छैन भने आमाको तिथिको लागि यो काम गर्नुहोस् कि जुन दिन तपाईँले तिथिमा श्राद्ध नगरे त कुनै पनि अर्थ छैन, कार्यमा बिचमा अवरोध र बाधा हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध हुँदैन। हरेक कार्यमा बिचमा अवरोध र बाधा हुन्छन्, आफन्तबाट पनि ठुलो धोका पाइन्छ। जुन काम गरे पनि त्यो काममा हुन नखोज्छ, बिचमा आएर अवरोध र बाधा समस्या भइदिन्छ, जसले बाबा र आमाको तिथिमा श्राद्ध गर्दैन। अब थाहा पाइएन भने जुन तिथिलाई यसरी समात्नुहोस्, सारा कार्य सफल हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ। बाबा आमाको तिथि थाहा नभए कुन तिथिलाई समातेर श्राद्ध गर्ने, टाइटल पनि यही रहनेछ। अब श्रद्धालु भक्तजन आमाकोतिर लागौँ। आमाको तिथि थाहा छैन भने, हजुरलाई थाहा छैन, अकालमा मृत्यु भयो, तपाईँ सानै हुनुहुन्थ्यो, यी विविध कारणले गर्दाखेरि चाहिँ कसैलाई थाहा भएन भने अब के गर्ने भने जुन आमा खुवाउने औँसी हुन्छ, आमा खुवाउने औँसीको अघिल्लो दिन के गर्ने त हामी एक छाकीमा रहने, आमा खुवाउने औँसीको दिन आमालाई सम्झेर आमाको नाममा के गर्ने, श्राद्ध गर्ने। जुन वर्षमा एकपल्ट आउँछ त्यो तिथि आमाको लागि आमा खुवाउने औँसी अति महत्त्व हुन्छ। अघिल्लो दिन तपाईँ चाहिँ के गर्ने त एक छाकी बस्ने, भोलिपल्ट चाहिँ श्राद्ध गर्ने, वर्षमा एकपल्ट बास। यति गर्नाले तपाईँका पितृदोष पनि दूर हुन्छन्, आमालाई गरेको कार्यले पनि तपाईँको ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। सोझै आँटेको चिताएको कुरा पुग्छ। यताउता हो हल्ला सोध खोज केही गर्नु परेन, मात्र अन्य तिथि पनि खोज्नु परेन। आमा खुवाउने अघिल्लो दिन एक छाकी बस्ने, आमा खुवाउने औँसीको दिन के गर्ने, श्राद्ध गर्ने। घरमा श्रद्धा विश्वासका साथ गुरुदेव ल्याउने, आफूले सकेको श्राद्ध गर्ने, सकेन भने जहाँ हुन्छ त्यहाँ हुनुहुन्छ गुरुदेवलाई चाहिँ यसो के दान दिने, भान्जा भान्जीलाई केही दिने, कन्याकेटीलाई टिको लगाइदिने, आफ्नो श्रद्धा अनुसार सम्झेर चाहिँ दान गर्ने। औँसीको अघिल्लो दिन हामी के गर्ने त व्रत बस्ने, अघिल्लो दिन हामी के गर्ने एक छाकी बस्ने, आवश्यक रहने। अब लागौँ बाबाको तिथि थाहा छैन। यदि बाबाको तिथि थाहा छैन, जसलाई सोद्धा पनि थाहा छैन, जसले पनि बताइदिनु भएन, कसैलाई थाहा छैन, हैन, आफूलाई पनि थाहा छैन, तर श्राद्ध गरेको छैन। अब के गर्ने भन्दाखेरि जुन भदौमा तिथि अनुसार जुन तपाईँको कुसे औँसी पर्छ, जहाँ बाबाको मुखेनी औँसी आउँछ, त्यो औँसीमा अघिल्लो दिन एक छाकी बस्ने, औँसीको दिन श्राद्ध गर्ने। अब यो दिन गोकर्ण गए पनि भयो, उत्तरगया धाम गए पनि भयो, बेद्रवती भयो, केदारनाथ बद्रीनाथ भए, तपाईँका चाहिँ यी विभिन्न ठाउँमा तपाईका चाहिँ कुन ठाउँमा गएर गर्न सकिन्छ अति राम्रो। तपाईले चाहिँ यो दिनमा चाहिँ तपाईँ बाहिर जानुभयो, त्यहाँ गएर चाहिँ तपाईँले दान गर्नुभयो अति राम्रो हुन्छ। त्यो ठाउँमा गएर चाहिँ तपाईँले जल अर्पण गर्नुभयो अति राम्रो हुन्छ। उत्तर गया भेद्रवतीमा गएर तपाईँले चाहिँ कसैलाई दान दिनुभयो अति राम्रो हुन्छ। आफ्नो बाबाको तिथि थाहा भएन भने बाउ खुवाउने औँसीको दिन आफ्नै घरमा श्राद्ध गर्नुहोस्। घर पनि छैन भने तपाईँले जहाँ कोठामा बस्नुहुन्छ कोठाइमा पनि श्राद्ध गर्न सकिन्छ। सामानलाई सबै कुरा मिलाउने, एकै ठाउँमा राख्ने हैन, छोपछाप पार्ने, सफा कोठा सुन्दर बनाउने, बाबाको श्राद्ध गर्ने। त्यो पनि मिल्दैन भने कुनै पनि तुलसीको फेदमा पनि श्राद्ध गर्नुहुन्छ अथवा कुनै पनि पशुपति भए, गोकर्ण क्षेत्र भए कुनै पनि धाममा गएर एउटा गुरुदेव समातेर श्राद्ध गर्नुभयो भने तपाईँको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। अब रह्यो कुरो के, अगति परेका, बिचमा मरेका तपाईँका यी लाउँ लाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएकाले यी साराले दुःख दिन्छन्, कार्यमा विफल हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध हुँदैन, हर कार्यमा बिचमा अवरोध बाधा हुन्छ। जसको बाउको श्राद्ध गरिँदैन, जसको आमाको श्राद्ध गरिँदैन, आमा र बाउको श्राद्ध गरिँदैन भने यो धरतीलाई हामी पनि बोझो। श्रद्धालु भक्तजन, पिण्डदान जलदान हामीले गर्नुपर्छ, तब धुपको बासना दिनुपर्छ। धुपको बासना हो भगवानप्रति यो मनलाई समर्पित गर्नुपर्छ। जबसम्म यति बुझ्नुहोस् कि पितृलाई हामीले केही दिँदैनौँ भने हाम्रो कार्य कस्तो होला, हाम्रो जीवन कस्तो होला, हाम्रा सन्तान कस्ता होलान्, ती सधैँ अधुरा, हर कार्यमा बाधा र अवरोध अवरोध आइरहन्छ। औँसीको दिन दक्षिण दिशातिर बत्ती बालिदिने, औँसीको दिन पितृलाई सम्झिने। औँसी पक्ष भनेको पितृपक्ष हो। औँसीको दिन भगवानप्रति यो मनलाई समर्पित गर्ने, औँसीको दिन तपाईँको घरमा सबभन्दा नराम्रो चिज र पितृदोष लाग्ने भनेको माछा मासु यदि प्रयोग गर्नुहुन्छ भने त्योभन्दा ठुलो पितृ रिसाउने अरू केही हुँदैन। औँसीको दिन माछा मासु वञ्चित, घरमा झैझगडा वञ्चित र औँसीको दिन चाहिँ तपाईँले घरमा शान्त स्वभावले पितृको नाममा बत्ती बाल्ने, जस्तै दानमा चामल, दाल, दही, दुध, कपडा, पानी जस्ता कुराहरू कुनै पनि साधु सन्धा दिन दुखीलाई दिनुभयो, गुरुदेवलाई दिनुभयो भने पितृको आशीर्वाद मिल्छ। दक्षिण दिशामा पितृको नाममा बत्ती बाल्ने। यो दिन हामीले चाहिँ शुद्ध शाकाहारी खानेकुरा खाँदा पितृको आशीर्वाद बर्सिन्छ, घरमा कहिले पनि पितृदोष लाग्दैन। यति मात्र होइन सज्जनबिन, हाम्रो कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। वैकुण्ठबाट पनि पितृले आशीर्वाद दिनुहुन्छ। आजको विषयवस्तु यही रह्यो। विशेष जानकारी गराएँ। जान्नुहुन्छ, स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। 2081 असारको 26 गतेदेखि असारको 31 गतेसम्म बृहत यो कार्यक्रममा तपाईँ र तपाईँको परिवार होम हवन गर्न, भगवानप्रति मनलाई समर्पित गर्न, भगवती कालीको नाममा बत्ती बाल्न र आफ्ना चाहिँ कुलपितृलाई मन अर्पण गर्न, नवग्रहको पूजापाठ गर्नका, होम हवन गर्नका निमित्त आजै नाम टिपाउनुहोला। यसका लागि बगेको स्क्रिनको नम्बर तपाईँको लागि सदा सर्वदा खुल्ला छ। सुनिदिनु भयो, हेरिदिनु भयो, भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट बक्समा मैले गरेँ गुरुदेव भनेर लेख्नुहोला। विशेष उपहारको व्यवस्था छ र तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि हेर्न चाहन्छु। नित्य पूजा गर्दा सन्ध्याकालमा भगवती कालीसँग बत्ती बाल्दा पनि यही कामना गर्छु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा दिन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।